धन्यवाद लाला। यो अन्तिम लगभग कार्यक्रम अन्तिमतिर आइपुग्यो होला। हामी त्यहाँ खाजा खाँदै थियौँ। यो पछाडि फुलाको पालो तयारी अवस्थामा रहिदिनु होला भनिदिनु भएको भए ए मेरो नाम आएछ है भनेर एक्सन रूपमा तयारी अवस्थामा बस्न सहज हुन्थ्यो। ठिकै छ, अब सकिन सकिन लाग्यो। आयोजक डाक्टर श्रद्धेय डाक्टर रण सेवाङ, जसको नाममा यो फाउन्डेसन स्थापना भएको छ, र आदरणीय गुरु फेरि श्रद्धेय दाजु प्रति, अध्यक्ष दाजुप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र जिल्लाभित्रको त हामी आयोजक जस्तो भइहाल्यौँ सबै, बाहिरबाट जो जो आउनु भएको छ तपाईँहरू सबैजनालाई म उदयपुर जिल्लामा फेरि पनि हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। र कविता लेख्ने सन्दर्भमा चाहिँ यो कविता चाहिँ वर्णन गर्ने भन्दा पनि कविताले नै अभिव्यक्त गरोस् भन्ने लाग्छ मलाई। त्यस कारणले हामीले त्यही तरिकाले कविता वाचन गर्दछौँ। म धेरै कुरो नभनिकन कविता वाचन गर्दछु। विगतमा उदयपुरमा कविता वाचन गर्दा श्रद्धेय गुरु पुण्य कार्की मेरो अभिभावक अगाडि हुनुभएपछि बडा कायदा लागिहाल्थ्यो। त्यसमाथि आज डाक्टर कैलाश कुमार राई पनि हुनुहुन्छ, हाम्रो श्रद्धेय दिदी सृजना दिदी पनि आउनु भएको छ र यसका साथसाथै अन्य थुप्रै अन्य जिल्लाबाट पनि प्रतिनिधित्व गर्दै आउनु भएको छ। हजुरहरू सबैजनाको अगाडि मैले आफूले कविता वाचन गर्दै गर्दा मलाई चाहिँ गर्वले छाती फुलेको छ। र मैले वाचन गर्ने कविताको शीर्षक छ आज सजिलो काम। देवन दाई पनि हुनुहुन्छ। सजिलो काम कविताको शीर्षक छ सजिलो काम। मौनता भरेर बदनमा भर्खरै खसेको छ यो मौन साँझ। मौनता भरेर बदनमा भर्खरै खसेको छ यो मौन साँझ। म चुपचाप नदी जस्तै हिँडिरहेछु यो गढतिरको बाटो, तिम्रो सम्झनाको सुवास बोकेर हिँडिरहेछ साँझसँगै एकफुल बतास। सायद बहुत सजिलो हुन्छ होला नदीले जसरी चुपचाप भएर हिँडिरहन, र त तिमीलाई तिम्रै वर्गको उचाइमा छाडेर चुपचाप हिँडिरहेछु, तिम्रो सम्झनाको बछेटासम्म पनि नआइपुग्ने यो किनाराको बाटो। सायद सजिलै हुन्छ प्रतीक्षाको देउराली भाकल गर्न, सजिलै हुन्छ होला किनारा रुँगी बसेको बुढो माझीको मिश्रित अपेक्षा हेर्न। सजिलो त अरूको आँखामा भरोसा राखिदिएर बिर्सिजानु पो सजिलो हुन्छ। अरूले जतनसाथ दुवाली छेकेका मुहानहरू भत्काइदिनु, अरूले रोपेका लह लह सपनाका फाँटहरूमा पहिरो चलाइदिनु र एक तमास दरबारको क्षितिजबाट निमुखाहरूको कारुणिक तमासा हेर्नु खुब सजिलो हुन्छ र बेहद सजिलो हुन्छ निम्छरोहरूको आँखामा अधुरो सपना सजाएर आफू चाहिँ बेपत्ता भइजानु बहुत सजिलो हुन्छ। र यसरी सजिलो भएरै युगौंदेखि बाँचिरहेछ तिम्रो अहंकार, मौलाइरहेछ तिम्रो धोकेबाज सपनाको साम्राज्य, जो कमजोर भरोसाको भुइँतलामा उभिएर शासन गरिरहेछ हाम्रो निर्दोपनको। मेरै कमजोर बुइगलको धुरीमा मुस्कुराउँदै रमाइरहेछ तिम्रो निरङ्कुश अपेक्षाको आयु। मलाई थाहा छ मैले जोगाइदिएको तिम्रो भुइँतला भत्किएको दिन। महोदय, म त भुइँतलाकै मान्छे हुँ, मसँगै तिम्रो साम्राज्य पनि ढल्नेछ, तर यति चाहिँ बुझ्नु कि ढल्नु भनेको।
कुबेर कान्त काफ्लेज्यूलाई आफ्नो कविता वाचनको निम्ति अनुरोध गर्दै यसपछि टङ्क आले मगरज्यूलाई म फेरि यसमा निम्ताउने छु। उहाँलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्छु।
सबैमा नमस्कार। आज यो जुन अवसर पाएको छ त्यसमा यो अवसर पाएकाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म त हाँस पनि भइन र बकुल्लो पनि रहिन।
यो कुन अर्थमा भने गद्यमा लेख्न थाल्थेँ। अस्ति एउटा प्रशिक्षण सञ्चालन गरिएको थियो, त्यस पछाडि चाहिँ होइन लयमा लेख्नुपर्छ भन्दाखेरि गद्य पनि बिर्सियो, यताबाट लय पनि मिलेन यसको। मैले आजको वर्तमानलाई सम्बोधन गरिराखेको छु। धर्म नै दोषी औल्याई भन्थ्यौ पाइँदैन मरेर, धर्म नै दोषी औल्याई भन्थ्यौ पाइँदैन मरेर, भोकोले खाए नाङ्गाले लाए सम्झिन्छ भनेर, याचक जस्तै घर घर घुम्ने 3 दशक पहिले, याचक जस्तै घर घर घुम्ने 3 दशक पहिले, जडौरी लाको भेटिन्छ होला भुकुल्टो खोदले, जडौरी लाको भेटिन्छ होला भुकुल्टो खोदले। गाउँ गाउँ घुम्थे सपना बाँडी टिपेर दुई गाँस, गाउँ गाउँ घुम्थे टिपेर गाउँ गाउँ घुम्थे सपना बाँडी टिपेर दुई गाँस, झुपडी रोज्दै खोज्दै पिर्का र गुन्द्री अपेक्षा थियो बास। दस नङ्ग्रा गरी वर्ष दिन खाने सामन्ती कहिन्थे, दस नङ्ग्रा गरी वर्ष दिन खाने सामन्ती कहिन्थे, सुकिला वस्त्र अङ्गमा कस्ने शोषकी कहिन्थे। त्यो सत्ता ढलो याचक सबै केही दिन हराए, त्यो सत्ता ढलो याचक सबै केही दिन हराए, गरिबको मर्म गरिबले बुझ्न भेलामा बोलाए। खोलेको दल सबैको बल सहमत गराए, नबढोस् नडगोस् म त नबिकोस् म त सुरक्षित गराए। घर घरै खाका जडौरी लाका नातालाई बोलाउने, थारूलाई दिँदा चिन्दैनन् हामीलाई यिनैलाई पठाउने, घरको मत नछोडी सत यिनैलाई जिताउने। परिमाण पाए सत्तामा गई भत्तामा रमाए हराए, परिमाण पाए सत्तामा गई भत्तामा हराए, राष्ट्रिय झण्डा गाडीमा राखी बाटोमा फहराए। बुर्जुवा शिक्षा के काम भन्दै बहिष्कार गराए, यिनको नीति के काम लाग्यो युवा नै हराए। राष्ट्रको माया संस्कारी छाया उदाङ्गो बनाए, शिक्षक आज बाटामा बस्ने कसरी बनाए, शिक्षक आज बाटामा बस्ने कसरी बनाए। राष्ट्रिय धन्दा सिनिक्कै पारे, राष्ट्रिय धन्दा सिनिक्कै पारे स्वार्थमा बाँचेर, सेवा सुविधा नास्ति छ सबै छन् उनी हाँसेका, सेवा सुविधा नास्ति छ सबै छन् उनी हाँसेका। मिसन 84 बोकेर अब गाउँमा छिर्दैछन्, मिसन 84 छिरेर अब गाउँमा छिर्दैछन्, कसरी गर्छन् भोलिको पथ निर्माण गर्दैछन्, कसरी गर्लान् भोलिको पथ निर्माण गर्दैछन्। हस्त।